तिवारी बुवा कता हुनुहुन्छ? बुवा पनि अगाडि आइदिनु होला, मुर्दे बुवा। त्यसै गरी अलैँची पनि अगाडि आइदिनु होला। त्यसै गरी निर्मला भण्डारी, निर्मला भण्डारी दिदी चाहिँ उहाँको अलिकति स्वास्थ्य, उहाँको कारण पनि म बताइदिन्छु, गाउँमा जानुभएको। खासमा धनकुमारी रसाइली र सबैजनाले पानका साथ हामीले के गर्नेछौँ? बर्थडे मनाउनेछौँ, एनिभर्सरी मनाउनेछौँ। हुन्छ कि हुँदैन? ल, पहिला सुरुमा हामीले बर्थडे मनाउने कि एनिभर्सरी मनाउने? तर पहिला सुरुमा यहाँ सबैभन्दा पाको हाम्रो बुवा, पछाडि हाम्रो तामाङ बुवा, हाम्रो गुरुङ बुवा, मलाई लाग्छ उमेर सबैभन्दा पाको उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसै कारणले हाम्रो बुवालाई अगाडि बोलाउन चाहन्छु। बुवा अगाडि आइदिनु होला। हाम्रो त्यसै गरी हाम्रो तिवारी बुवाको, नुने बुवाको छोरा आउनु भएको छ। हाम्रो आदरणीय दाइलाई पनि खादा लगाएर, टिका लगाएर सम्मान गरिदिनु होला बुवा।
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु।
त्यसै गरी हाम्रो सबैलाई खादा माला लगाएर सम्मान गर्नुहोला। Birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
रमाइलो, खुसी हुनुहुन्छ? हजुरहरूले पनि यसै गरी हाम्रो बुवा आमा यही सेन्टरमा बर्थडे मनाउनुपर्छ। हुन्छ कि हुँदैन? हुन्छ है। हाम्रो घरको र माहौल र सेन्टरको माहौलमा धेरै फरक हुन्छ के है। यहाँ सबैजना खुसी हुनुपर्छ, स्वस्थ रहनुपर्छ। स्वस्थ, खुसी र माया हो कि है। हामीले हजुरहरूलाई दिने भनेको माया र स्वस्थ हो है, स्वस्थ रहने है। हुन्छ? ल, फेरि पनि जोरदार ताली बजाइराख्नु है। ताली बजाउनुपर्छ। तालीमा पनि एउटा हाम्रो एउटा छुट्टै महत्त्व हुन्छ क्या है।
Happy birthday and happy anniversary.
Happy birthday to you. Happy birthday to you. Happy birthday to Anna. Happy birthday to you. Happy birthday to you. Happy birthday! Happy birthday! Happy birthday to you. Happy birthday to you. Happy birthday to Anna. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to Anna. Happy birthday to you.
खै गीत बजाइदिनु न।
मेरो त यो कहिले नाक।
म बुढो भयो भनेर नसोच्ने है बुवा। भर्खरको 16 वर्ष भइरहेछ अब। आज चाहिँ।
एकछिन, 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 पर्खिनु, म त्यो सबै सिकाउँछु।
है, यो अहिले कस्तो भने एउटा इन्भाइरोमेन्ट रमाइलो मात्रै हो कि बुवा, हामीले एउटा गर्ने के होइन, एउटा खुसी। सबैभन्दा राम्रो छ हाम्रो स्वास्थ्यको लागि हरेक चिजमा खुसी नै
अब यसो गर्नु आमा, तपाईँ यता आउनु। बुवा, एउटा घुँडा यसरी बस्नु। हो, हो, यसरी। दुईटा भयो, एउटा अगाडि।
ल, ल, कसरी गाह्रो भन्नु त।
है, यता, यता, आमातिर फर्केर।
सजाय भन्नु त।
सजाय होइन, तिमी मलाई माया गर्छौ भन्नु।
तिमी मलाई माया गर्छौ।
हो, यसरी हात चाहिँ यस्तो गराउने, यो हात चाहिँ यसरी, यसरी, यसरी के बुवा? यसरी, यसरी हात यस्तो गराउने, तिमी मलाई माया गर्छौ। आमालाई हेर्ने। के गर्नु कि गर्नु न? तिमीहरूको कुरै भएन यहाँ। उहाँ अहिले त बोयफ्रेन्ड हो तपाईँको। तपाईँको अहिलेसम्म तपाईँलाई प्रपोज गरेर। छिटो भन्नु। माया गर्छु भनेर फुल समात्नु। माया गर्छु भनेर फुल समात्नु। ल। ल, अब यसरी, यसरी अँगालो मार्नु पऱ्यो नि त। अँगालो मार्ने, ल। ल। ल, एउटा फोटो, एउटा फोटो, एउटा फोटो है, आमाको एउटा फोटो। नाम एउटा खिचिदिनु ल। यो हात यता समात्ने। होइन, यसरी। बुवाले यो हात यसरी, आमा यसरी, यसरी। बुवा हल्का झुकेर आमालाई हेर्ने। यसरी। ढिला भइसक्यो। हाँस्नु, हाँस्नु। ल, एउटा चुप्पा दिनु आमाको निधारमा। ल, छिटो, छिटो, छिटो। हुनुपर्छ। प्रपोज गरेर अहिले आमाले रिजेक्ट गर्नु। छिटो, छिटो, छिटो। ल, अब चाहिँ
तर आज हामीले कपाल गेम खेलाउने कि यसरी चुप्पा गर्ने त
ल, खाएर मात्रै जाउँ है। हाम्रो सुशीला दिदी कहाँ हुनुहुन्छ? सुशीला दिदी। सुशीला दिदी, यो केक लगाएर सबै रमाइलो भयो। अनि यता हाम्रो बुवा आमालाई कस्तो लाग्यो? लुटे बुवा, अलैँची आमा, दिदी, आजबाट लाज लाग्यो होइन त? ल, ठिक छ। अब श्रीमान र श्रीमती आउने अगाडि आउनुहोस्। अब तपाईँहरूको गेम मान्छेलाई म कहाँ गर्नु? ल, गोमाने गराइदिनु पर्यो, हेड अफिसमा। र गुरुङ आमा पनि आउनु पर्यो अगाडि। ल, यो लिपस्टिक लगाएर आउने। ल, अब हाम्रो गौरा बुवाआमा, हजुरहरू पनि अगाडि आउनुहोस् है। मैले आज हजुरहरूलाई कपाल गेम खेलाउँदैछु है। एउटा एउटा गरेर म खेलाउँछु। अब त्यो अलिकति यता पनि एउटा एउटा गरेर गराउँदा ठिक हुन्छ होला है। म यसरी राख्छु, 1, 2, 3 भन्छु।
यो त म्याम, हजुर।
बुवाले चुप्पा गर्ने है। बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन?
चस्मा ठोकिन्छ कि आमाको?
आमाको चस्मा निकाल्ने कि? हुटिङ गर्नुपर्छ है त? हुन्छ कि हुँदैन?
ताली बजाउने है।
ताली बजाउने, हुटिङ गर्ने, आवाज निकाल्ने है त? सुन्नुभयो नि भयो? तपाईँले यता चुप्पा गर्ने, आमाले यता चुप्पा गर्ने है त?
Ready? Are you ready?
Yes, yes भन्नुहोस् न।
Are you ready?
Yes.
ल, वान, सँगै है फेरि। One, two, three. यता सुन्नु, यो भनेको श्रीमान श्रीमतीलाई मात्रै खेलाइन्छ है, अरूलाई खेलाइँदैन। किनभने श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हो, हो कि होइन? एउटा पाङ्ग्रा गडबड भयो भने के हुन्छ? त्यो अगाडि जान्छ?
जाँदैन।
जाँदैन। ल, बुवा र आमाको एउटा फोटो खिचिदिनु ल, यसो गर्दा। ल। ल, आमाहरूको पालो सक्यो। अब गुरुङको आमा। हजुर, हजुर। हाम्रो बाबाको लागि ताली खै? म चाहिँ यो माइकबाटै बोल्नु पऱ्यो। ल। तिन। भएन, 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 भएन। एक, दुई, सिधा, सिधा, सिधा। एक, दुई, तिन। भएन, भएन। फाइदा भनेको बुढाबुढीले स्वस्थ हुन पाइयो, हो कि होइन? बुढाबुढी भनेको के हो? एक रथको दुई पाङ्ग्रा हो। श्रीमान नहुँदा, श्रीमती नहुँदा के हुन्छ? एउटा हातै नभए जस्तो हुन्छ, हो कि होइन? विशेष गरी बुवालाई के हुन्छ? आमा बिरामी हुनुभयो भने भात पकाएर खुवाउनु दिने मान्छे हुँदैन, हो कि होइन?
माया पनि गर्नुहुन्छ।
माया, यति धेरै माया पनि हुन्छ। ल, are you ready?
Yes.
पछाडि बुवा आमा, are you ready? Are you ready? आवाज भएन। Are you ready? गीत पो भएन कि, अब म गीत पनि बजाउँछु। गर्लफ्रेन्ड ल्याए पनि हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याए पनि हुन्छ, बिहे नगरे त। ल, are you ready? Yes भयो के? यस, आवाज नै। Are you ready? Ready. One. ल, सुन, फेरि म त तपाईँहरूलाई जसरी पनि गराउने नै हो। नभए हुन्छ। वान, वान, अलि अगाडि, एक स्टेप अगाडि। टू, थ्री। ताली, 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 ताली।
धेरै धेरै धन्यवाद। म एकपल्ट बुवालाई नै अगाडि आउन अनुरोध गर्छु। 2010 साल फागुन 14 गते जन्मिनु भएको बुवा चाहिँ, र 2040 साल फागुन 14 गते म जन्मेँ। 30 वर्षको हाम्रो फरक छ। हामीले काठमाडौँ आएदेखि नै सँगै जन्मदिन मनाउन थाल्यौँ। त्यो भने 4-5 वर्ष भयो। हामीले अस्ति त मनाएको थियौँ, तर यो चाहिँ बुवाको समुदायमा यसरी मनाएको चाहिँ पहिलो जन्मदिन हो। परिवारमा त मनाएको हामीले धेरैचोटि मनाएको थियौँ, फरक फरक एनिभर्सरी मनाएको थियौँ। यसो गर्दाखेरि यसको फाइदा के हुन्छ भन्दाखेरि यो जुन ह्यान्डबिट नानो संस्थाले जुन एउटा इनिसिएसन लिएर यसो गर्नुभएको छ, तपाईँहरूको मुहारमा आएको खुसी, तपाईँहरू भित्र आएको एउटा चाहिँ बालापन, त्यो चाहिँ फेरि फर्केको मैले अनुभूत गरिरहेको छु। घरमा हामीले मनाउने र यहाँ मनाउँदाखेरि फरक हुन्छ। अब तपाईँहरूले चाहिँ उहाँले यो एउटा जोडीको खेल पनि खेलाउनु भयो, साथी जस्तो पनि बनाउनु भयो। यो उमेरमा फेरि सहरमा बसिरहेको छौँ हामी। अब फरक ठाउँबाट आउनुभएको छ, फरक भूगोल, पेसा, एउटा उमेरले पनि फरक छ। कम्तीमा एउटा बोल्ने साथी पाउनु भएको छ। यसो बाटामा देख्दा नि हामीले चाहिँ त्यो ह्यान्डबिट नानोमा भेट्यौँ भन्नुहुन्छ। कम्ती आफ्नो दुःख सुख साट्नुहुन्छ, होइन? आफ्नो भएको स्वास्थ्य, मलाई त यस्तो भयो, अरू साथीलाई पनि तपाईँले भन्नु होला, होइन? यो असाध्यै राम्रो छ। बुवाले चाहिँ कति एक महिना जति हुन लाग्यो, उहाँ गएर भन्नुहुन्थ्यो, बुवालाई धेरैवटा रोग छ, उमेर भएपछि स्वाभाविक हो, हुन्छ, फेरि जसलाई पनि हुन्छ, होइन? भोलि मलाई पनि हुन्छ। कम्तीमा रोगलाई चाहिँ मसँग रोग छ भन्ने एउटा जानकारी हुनु महत्त्वपूर्ण कुरा, र त्यो जानकारीसँगै त्यसलाई म समाधान गर्छु है भन्नु चाहिँ फेरि अर्को महत्त्वपूर्ण कुरा हो। कम्तीमा त्यो तपाईँको समाधान गर्ने नजिकै ठाउँ छ, तपाईँहरू आइदिनु भएको छ, एकदमै हाँसी खुसी गर्नुभएको छ। कम्तीमा एकान्तमा एक्लै बस्ने यो चाहिँ बेलामा यो बिहान बिहान तपाईँहरू एक्सर्साइज गर्नुहुन्छ, अनि अलिकति तन्दुरुस्त भएर जानुहुन्छ, थोरै दुई गाँस पनि भात रुच्छ, त्यो एउटा पच्छ र तपाईँलाई एउटा बाँच्ने आशा हुन्छ नि, यो चाहिँ एउटा उहाँले बाँच्ने आशा सकारात्मक तरिकाले जिउनलाई जुन एउटा प्रयत्न गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ पहिलोचोटि आएको थिएँ। मैले यसो फुर्सद भयो भने आउँछु, बुवाले अस्तिदेखि भनिरहनु भएको छ। म यहाँ नभए पनि त्यो एक दुई ठाउँमा अन्त पनि गएको छु। म आफै योगाको चाहिँ टिचर पनि हो, म आफै योगा पनि सिकाउँछु। अहिले पिएचडी अध्ययनरत छु यो त्रिभुवन विश्वविद्यालय नेपाली संस्कृति इतिहास तथा पुरातत्व केन्द्रीय विभागमा अहिले पिएचडीको अध्ययन पनि गरिरहेको छु। पेसाले म पत्रकारिता पनि गर्छु र सँगै विदेशीहरूलाई घुमाउँछु, टुरिस्ट गाइड, म अधिवक्ता पनि हो। अब यो यत्रो परिचयको माझ मैले तपाईँलाई किन बाँड्न खोजेँ भन्दा त्यो सबै परिचय चाहिँ अब अलिक बुढेसकाल लागेपछि फेरि मेरो पनि खुम्चिन्छ होइन। फेरि भोलि पर्सि म आउने पनि यस्तै अनेकौँ ठाउँहरूमा हो। तपाईँहरू सबैलाई भेटेर एकदमै खुसी लाग्यो। जन्मदिन हुने दिदी हुनुहुन्छ, अर्को मैले यहाँ खादा फुकालाई हुनाले गरिनँ, बुवा आमालाई पनि फेरि वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना। तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला। यसरी बारम्बार उहाँहरूले जुन प्रयत्न गर्नुभएको छ यसमा जोडिनु होला र विशेष गरी उहाँ र यो तपाईँहरूको सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले चाहिँ यो एउटा चाहिँ मानिसहरूको हाँसो हुन्छ नि, हाँसो सबभन्दा अमूल्य चिज हो। त्यो हाँसो फर्काउने होइन, हाँस्नुपर्छ भनेर सिकाइरहनु भएको छ। योबाट म असाध्यै खुसी छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सुन्दो